नमस्ते सबैलाई, स्वागत छ तपाईलाई आजको भिडियोमा। यदि तपाई जापानमा होटलमा काम गर्नुहुन्छ वा ग्राहकहरूसँग सही तरिकाले कुराकानी गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि अति उपयोगी हुनेछ। आज हामी जापानमा होटलमा दैनिक बोलिने सरल र प्रभावकारी वाक्यहरू सिक्नेछौँ, जसले तपाईको संवादलाई अझ सहज र आत्मविश्वासी बनाउनेछ। होटलमा ग्राहक स्वागत गर्ने, चेक इन, कोठाको जानकारी दिने, सेवा अनुरोध गर्ने र चेकआउट गर्ने जस्ता महत्त्वपूर्ण वाक्यहरू आजको भिडियोमा बताउनेछु। अब भिडियो सुरु गरौँ। भिडियोको सुरुमा हामी स्वागत गर्दा बोलिने वाक्यहरू चाहिँ सिक्नेछौँ। सुरुमा छ स्वागत छ। स्वागत छ भनेर भन्नुपर्दा चाहिँ इरास्साइमासे भनेर भन्नुपर्छ है। इरास्साइमासे भनेको चाहिँ स्वागत छ भनेर चाहिँ भनेको हो है। इरास्साइमासे, इरास्साइमासे भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यस होटलमा स्वागत छ। यस होटलमा स्वागत छ भन्नको लागि चाहिँ कोनो होतेरुए यौकोसो भनेर चाहिँ भन्नुपर्छ है। कोनो होतेरुए यौकोसो भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ यस होटलमा स्वागत छ भनेर चाहिँ भनेको हो है। यस होटलमा स्वागत छ भनेर चाहिँ भनेको कोनो होतेरुए यौकोसो भनेर चाहिँ भन्नुपर्छ है। कोनो होतेरुए यौकोसो भनेर चाहिँ भन्नु पर्यो। तपाईलाई कसरी सहायता गर्न सकिन्छ, तपाईलाई कसरी सहायता गर्न सकिन्छ भनेर भन्नको लागि चाहिँ दोन्ना गोयोकेन देशका भनेर चाहिँ भन्नुपर्छ है। दोन्ना गोयोकेन देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईलाई कसरी सहायता गर्न सकिन्छ भनेर चाहिँ भनेको, तपाईलाई कसरी सहायता गर्न सकिन्छ भनेर चाहिँ भनेको दोन्ना गोयोकेन देशका, दोन्ना गोयोकेन देशका भनेर भनेको चाहिँ तपाईलाई कसरी सहायता गर्न सकिन्छ भनेर चाहिँ भनेको है। दोन्ना गोयोकेन देशका, दोन्ना गोयोकेन देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाई थकित हुनुभएको छ आराम गर्नुहोस्। तपाई थकित हुनुभएको छ आराम गर्नुहोस् भनेर भन्नको लागि चाहिँ ओचुकारे सामादेश युक्कुरी सिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। ओचुकारे सामादेश युक्कुरी सिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाई थकित हुनुभएको छ आराम गर्नुहोस् भनेर चाहिँ भनेको है। तपाई थकित हुनुभएको छ आराम गर्नुहोस् भन्नको लागि चाहिँ ओचुकारे सामादेश युक्कुरी सिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। ओचुकारे सामादेश युक्कुरी सिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ यसतर्फ आउनुहोस् आराम गर्नुहोस् है। यसतर्फ आउनुहोस् आराम गर्नुहोस् भन्नको लागि चाहिँ कोचिराए दौजो रिराकुसुसिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कोचिराए दौजो रिराकुसुसिते कुदासाई, कोचिराए दौजो रिराकुसुसिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ यसतर्फ आउनुहोस् आराम गर्नुहोस् भनेर चाहिँ भनेको हो है। कोचिराए दौजो रिराकुसुसिते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ यसतर्फ आउनुहोस् आराम गर्नुहोस् भनेर चाहिँ भनेको कोचिराए दौजो रिराकुसुसिते कुदासाई भनेर चाहिँ भन्न सकियो। अब अर्को छ चेक इन गर्दा बोलिने वाक्यहरू। अघि चाहिँ हामीले welcome गर्दाखेरि है, सुरुमा गेस्टहरू आइसके पछाडि welcome गर्दाखेरि चाहिँ के के बोलिन्छ भन्ने कुराहरू चाहिँ सिक्यौँ। अब चाहिँ हामी चेक इन गर्दाखेरि चाहिँ बोलिने वाक्यहरू चाहिँ सिक्नेछौँ। चेक इनको लागि कुनै सहायता चाहिन्छ है, चेक इनको लागि कुनै सहायता चाहिन्छ भनेर भन्दा चाहिँ चेकुइन्नो गोयो वा गोजाइमास्का भनेर चाहिँ भन्नु पर्यो है। चेकुइन्नो गोयो वा गोजाइमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ चेक इनको लागि कुनै सहायता चाहिन्छ भनेर चाहिँ भनेको है। चेक इनको लागि चाहिँ कुनै सहायता चाहिन्छ भनेर चाहिँ सोधेको हो। चेकुइन्नो गोयो वा गोजाइमास्का भनेर चाहिँ भन्न सकिन्छ। चेकुइन्नो गोयो वा गोजाइमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म तपाईलाई चेक इन प्रक्रिया बताउँछु भनेर चाहिँ भन्नु पर्यो है। म तपाईलाई चेक इन प्रक्रिया बताउँछु भनेर चाहिँ भन्नको लागि चाहिँ चेकुइन्नो आन्नायो इतासिमास भनेर चाहिँ भन्न सकिन्छ है। चेकुइन्नो आन्नायो इतासिमास भनेर चाहिँ भन्न सकिन्छ। चेकुइन्नो आन्नायो इतासिमास भनेर भनेको चाहिँ म तपाईलाई चेक इन प्रक्रिया बताउँछु भनेर चाहिँ भनेको है। म तपाईलाई चेक इन प्रक्रिया चाहिँ बताउँछु भनेर चाहिँ भनेको हो। चेकुइन्नो आन्नायो इतासिमास भनेर चाहिँ भनेको है। चेकुइन्नो आन्नायो इतासिमास भनेर भनेको चाहिँ। अर्को छ कृपया आफ्नो नाम बताइदिनुहोस्। कृपया आफ्नो नाम बताइदिनुहोस् भनेर भन्नको लागि चाहिँ ओ नामाए हो ओसिएते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। ओ नामाए हो ओसिएते कुदासाई भनेर भनेको चाहिँ कृपया आफ्नो नाम बताइदिनुहोस् भनेर चाहिँ भनेको हो है। कृपया आफ्नो नाम बताइदिनुहोस् भनेर चाहिँ भनेको हो। ओ नामाए हो ओसिएते कुदासाई, ओ नामाए हो ओसिएते कुदासाई भनेको चाहिँ कृपया आफ्नो नाम बताइदिनुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ कृपया पासपोर्ट देखाउनुहोस्। कृपया पासपोर्ट देखाउनुहोस् भनेर भन्नको लागि पासुपोतो हो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। पासुपोतो हो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि कृपया पासपोर्ट देखाउनुहोस् भनेर चाहिँ भनेको हो है। कृपया पासपोर्ट देखाउनुहोस् भनेर चाहिँ भनेको पासपोर्ट हो मिसेते कुदासाई है, पासपोर्ट हो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के रहेछ त? कृपया पासपोर्ट देखाउनुहोस् भनेर चाहिँ भनेको हो। अर्को छ वाइफाईको पासवर्ड यहाँ छ है, वाइफाईको पासवर्ड यहाँ छ भनेर भन्नको लागि चाहिँ वाइफाई नो पासपोर्ट वा कोचिरा देश भनेर चाहिँ भन्न सकिन्छ। वाइफाई नो पासपोर्ट वा कोचिरा देश भनेर चाहिँ भन्न सकिन्छ। वाइफाई नो पासपोर्ट वा कोचिरा देश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ वाइफाईको पासवर्ड यहाँ छ भनेर चाहिँ भनेको है, वाइफाईको पासवर्ड यहाँ छ भनेर चाहिँ भनेको हो। वाइफाई नो पासपोर्ट वा कोचिरा देश भनेर भनेको चाहिँ वाइफाई नो पासपोर्ट वा कोचिरा देश भनेर भनेको चाहिँ। अर्को छ तपाईँको इच्छाअनुसारको कोठा तयार छ। तपाईँको इच्छाअनुसारको कोठा तयार छ भनेर भन्नु पर्यो भने गोकिबौनो ओहेयावा गोयोउई देखिमासिता भनेर चाहिँ भन्न सकिन्छ है। गोकिबौनो ओहेयावा गोयोउई देखिमासिता भनेर चाहिँ भन्न सकियो है। गोकिबौनो ओहेयावा गोयोउई देखिमासिता भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ तपाईँको इच्छाअनुसारको कोठा तयार छ भनेर चाहिँ भनेको, तपाईँको इच्छाअनुसारको कोठा तयार छ भनेर चाहिँ भनेको हो। गोकिबौनो ओहेयावा गोयोउई देखिमासिता भनेर भनेको चाहिँ। अर्को छ कृपया यहाँ साइन गर्नुहोस्। कृपया यहाँ साइन गर्नुहोस् भनेर भन्नको लागि चाहिँ कोचिरानी साइन हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ है। कोचिरानी साइन हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? कृपया यहाँ साइन गर्नुहोस् भनेर चाहिँ भनेको हो है। कृपया यहाँ साइन गर्नुहोस् भनेर चाहिँ भनेको हो। कोचिरानी साइन हो ओनेगाइसिमास है, कोचिरानी साइन हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। अब हामी कोठा देखाउँदा बोलिने वाक्यहरू चाहिँ सिक्नेछौँ है। कोठा देखाउँदा चाहिँ बोलिने वाक्यहरू है, गेस्टलाई चाहिँ कोठा देखाउँदा बोलिने वाक्यहरू चाहिँ सिक्नेछौँ। यसतर्फ आउनुहोस्, यसतर्फ आउनुहोस् भनेर भन्नको लागि चाहिँ कोचिराए दौजो भनेर चाहिँ भन्नुपर्छ है। कोचिराए दौजो भनेर चाहिँ भन्नुपर्छ। कोचिराए दौजो भनेर भनेको चाहिँ यसतर्फ आउनुहोस् भनेर चाहिँ भनेको हो है। यसतर्फ आउनुहोस् भनेर चाहिँ भनेको हो कोचिराए दौजो भनेर भनेको चाहिँ है। कोचिराए दौजो भनेको चाहिँ यसतर्फ आउनुहोस् भनेर भनेको हो। अर्को छ लिफ्ट त्यहाँ छ है। लिफ्ट त्यहाँ छ भनेर भन्नु पर्यो भने एरेबेतावा आचिरादेश भनेर चाहिँ भन्नुपर्छ है। एरेबेतावा आचिरादेश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ लिफ्ट चाहिँ त्यहाँ छ भनेर चाहिँ भनेको, लिफ्ट चाहिँ त्यहाँ छ भनेर चाहिँ भनेको हो। एरेबेतावा आचिरादेश भनेर चाहिँ भनेको है। एरेबेतावा आचिरादेश, एरेबेतावा आचिरादेश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यो तपाईँको कोठा हो। यो तपाईँको कोठा हो भनेर देखाउनु पर्यो भने के भन्ने त? कोचिरागा आनतानो ओहेयादेश भनेर चाहिँ भन्नुपर्छ है। कोचिरागा आनतानो ओहेयादेश भनेर चाहिँ भन्नुपर्छ। यो चाहिँ तपाईँको कोठा हो भनेर चाहिँ भनेको, यो तपाईँको कोठा हो भनेर देखाउँदा चाहिँ के भन्ने रहेछ त? कोचिरागा आनतानो ओहेयादेश भनेर चाहिँ भन्नु पर्यो है। कोचिरागा आनतानो ओहेयादेश भनेर चाहिँ भन्नु पर्यो है। अर्को छ यो तपाईँको कोठाको चाबी हो। यो तपाईँको कोठाको चाबी हो भनेर भन्नको लागि चाहिँ ओहेयानो कागियो दौजो भनेर चाहिँ भन्नु पर्यो है। ओहेयानो खागियो दौजो भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? यो तपाईँको कोठाको चाबी हो भनेर चाहिँ भनेको हो है। यो तपाईँको कोठाको चाबी हो भन्नको लागि चाहिँ के भन्ने रहेछ त? ओहेयानो खागियो दौजो भनेर चाहिँ भन्नु पर्यो है। ओहेयानो खागियो दौजो भनेर चाहिँ भन्नु पर्यो। यो चाहिँ तपाईँको कोठाको चाबी हो भनेर चाहिँ भनेको हो। अर्को छ तपाईँको कोठाको बारेमा जानकारी दिन्छु है। तपाईँको कोठाको बारेमा जानकारी दिन्छु भन्नको लागि चाहिँ ओहेयानो सेचुमेयो इतासिमास भनेर चाहिँ भन्न सकिन्छ है। ओहेयानो सेचुमेयो इतासिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँको कोठाको बारेमा जानकारी दिन्छु भनेर चाहिँ भनेको है। ओहेयानो सेचुमेयो इतासिमास भनेर चाहिँ भन्न सकिन्छ है। तपाईँको कोठाको बारेमा जानकारी दिन्छु भनेर चाहिँ भन्न खोजेको ओहेयानो सेचुमेयो इतासिमास भनेर भनेको चाहिँ है। ओहेयानो सेचुमेयो इतासिमास भनेर भनेको चाहिँ के रहेछ त? तपाईँको कोठाको बारेमा जानकारी दिन्छु भनेर चाहिँ भनेको हो। अर्को छ यहाँ तपाईँको बेड छ। यहाँ तपाईँको बेड छ भन्नको लागि चाहिँ बेद्दवा कोकोनी आरिमास भनेर चाहिँ भन्न सकिन्छ। बेद्दवा कोकोनी आरिमास भनेर चाहिँ भन्न सकिन्छ। बेद्दवा कोकोनी आरिमास भनेको चाहिँ यहाँ तपाईँको बेड छ है, यहाँ चाहिँ बेड छ भनेर चाहिँ भनेको हो है। यहाँ चाहिँ बेड छ भन्नको लागि चाहिँ बेद्दवा कोकोनी आरिमास भनेर चाहिँ भन्नु पर्यो। यहाँ बेड छ भन्नको लागि चाहिँ बेद्दवा कोकोनी आरिमास भनेर चाहिँ भन्न सकियो है, बेद्दवा कोकोनी आरिमास।
अर्को छ नुहाउने ठाउँ र शौचालय यो ढोकाको पछाडि छ। नुहाउने ठाउँ र शौचालय यो ढोकाको पछाडि छ भनेर भन्नु पर्यो भने आफुरोतो तोइरेवा कोनो दोआनो उसिरोनी आरिमास भनेर चाहिँ भन्न सकिन्छ है। आफुरोतो तोइरेवा कोनो दोआनो उसिरोनी आरिमास भनेर चाहिँ भन्न सकिन्छ है। यो भनेको चाहिँ के रहेछ त, नुहाउने ठाउँ र शौचालय यो ढोकाको पछाडि छ भनेर चाहिँ भनेको हो है। नुहाउने ठाउँ र शौचालय यो ढोकाको पछाडि छ भनेर चाहिँ भनेको हो। आफुरोतो तोइरेवा कोनो दोआनो उसिरोनी आरिमास भनेर भनेको चाहिँ है। आफुरोतो तोइरेवा कोनो दोआनो उसिरोनी आरिमास भनेर भनेको चाहिँ नुहाउने ठाउँ र शौचालय ढोकाको पछाडि छ भनेर चाहिँ भनेको। अर्को छ एयर कन्डिसनर कसरी चलाउने भन्ने बताउँछु है। एयर कन्डिसनर कसरी चलाउने भन्ने बताउँछु भनेर भन्नको लागि चाहिँ या कोनो चुकाइ काता हो गोसे सेचुमै छिमास, या कोनो चुकाइ काता हो गोसे चुमै सिमास भनेर भनेको चाहिँ एयर कन्डिसनर कसरी चलाउने भन्ने बताउँछु भनेर चाहिँ भनेको है। या कोनो चुकाइ काता हो गोसे चुमै सिमास, यो भनेको चाहिँ एयर कन्डिसनर कसरी चलाउने भनेर चाहिँ बताउँछु भनेर चाहिँ भन्न खोजेको है। या कोनो चुकाइ काता हो गोसे चुमै सिमास भनेर चाहिँ भन्न सकिन्छ। अब चाहिँ हामी सेवा अनुरोध गर्दा चाहिँ बोलिने वाक्यहरू सिक्नेछौँ है। होटलमा गेस्टलाई चाहिँ सेवा अनुरोध गर्दाखेरि चाहिँ बोलिने वाक्यहरू चाहिँ सिक्नेछौँ। कुनै प्रश्न भए सोध्नुहोस्, कुनै प्रश्न भए सोध्नुहोस् भन्नको लागि चाहिँ सिचुमनगा आरेबा किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ है। सिचुमनगा आरेबा किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ कुनै प्रश्न भए सोध्नुहोस् भनेर चाहिँ भनेको हो है। सिचुमनगा आरेबा किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ कुनै प्रश्न भए चाहिँ सोध्नुहोस् भनेर चाहिँ भनेको हो। सिचुमनगा आरेबा किते कुदासाई, सिचुमनगा आरेबा किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ बिहानको खाना कुन समयमा हुन्छ, बिहानको खाना कुन समयमा खानुहुन्छ भनेर चाहिँ भन्न खोजेको है। यसको अर्थ चाहिँ बिहानको खाना कुन समयमा हुन्छ भनेर सोध्नको लागि चाहिँ च्यौसकुवा नान्जिकारा देशका भनेर चाहिँ भन्नुपर्छ है। च्यौसकुवा नान्जिकारा देशका भनेर चाहिँ भन्नुपर्छ। यो च्यौसकुवा नान्जिकारा देशका भनेको चाहिँ बिहानको खाना कुन समयमा हुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँले चाहिँ बिहानको खाना कुन समयमा खानुहुन्छ भनेर चाहिँ सोधेको हो है। यसको अर्थ चाहिँ बिहानको खाना कुन समयमा हुन्छ भन्नको लागि चाहिँ च्यौसकुवा नान्जिकारा देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के तपाईँलाई अर्को तौलिया चाहिन्छ, के तपाईँलाई अर्को तौलिया चाहिन्छ भनेर सोध्नको लागि चाहिँ तोओरुओ मौ इचिमाई होसी देशका भनेर चाहिँ भन्न सकिन्छ है। तोरुओ मौ इचिमाई होसी देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के तपाईँलाई अर्को तौलिया चाहिन्छ, के तपाईँलाई अर्को तौलिया चाहिन्छ भनेर चाहिँ सोधेको हो। ताओरुओ मौ इचिमाई होसी देशका भनेर भनेको चाहिँ ताओरुओ मौ इचिमाई होसी देशका भनेर चाहिँ भन्न सकियो। अर्को छ तपाईँको लागि चिया वा कफी अर्डर गर्न मिल्छ, तपाईँको लागि चिया वा कफी अर्डर गर्न मिल्छ भनेर सोध्नको लागि चाहिँ ओच्यातो कोहिनो गोच्चुमोनवा इकागा देशका भनेर चाहिँ भन्न सकिन्छ है। ओच्याओ कोहिनो गोच्चुमोनवा इकागा देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँको लागि चिया वा कफी अर्डर गर्न मिल्छ भनेर चाहिँ सोधेको है। तपाईँको लागि चिया वा कफी अर्डर गर्न मिल्छ भनेर चाहिँ सोधेको ओच्यातो कोहिनो गोच्युमोनवा इकागा देशका भनेर चाहिँ भन्न सकियो है। ओच्यातो कोहिनो गोच्युमोनवा इकागा देशका भनेर चाहिँ भन्न सकिन्छ। अब चाहिँ हामी चेकआउट गर्दा बोलिने वाक्यहरू चाहिँ सिक्नेछौँ। होटलमा गेस्ट जाने बेलामा चाहिँ चेकआउट गर्दा बोलिने वाक्यहरू चाहिँ सिक्नेछौँ। कृपया चेकआउट समयमा गर्नुहोस्, कृपया चेकआउट समयमा गर्नुहोस् भन्नको लागि चाहिँ चेक्कु आउतो वा नान्जी मादेनी ओनेगाइसिमास भनेर चाहिँ भन्न सकिन्छ है। चेक्कु आउतो वा नान्जी मादेनी ओनेगाइसिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ कृपया चेकआउट समयमा गर्नुहोस् भनेर चाहिँ भनेको है। कृपया चेकआउट चाहिँ समयमा गर्नुहोस् भन्नको लागि चाहिँ चेक्कु आउतो वा नान्जी मादेनी ओनेगाइसिमास भनेर चाहिँ भन्न सकिन्छ। चेक्कु आउतो वा नान्जी मादेनी ओनेगाइसिमास भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ तपाईँको कोठा कस्तो रह्यो है, तपाईँको कोठा चाहिँ कस्तो रह्यो, तपाईँको कोठाको सिचुएसन चाहिँ कस्तो थियो है भनेर चाहिँ जाने बेलामा बुझ्दाखेरि चाहिँ हामीले के भन्ने त भन्दा ओहे यावा इकाका देशीताका भनेर चाहिँ सोध्न सकिन्छ। ओहे यावा इकाका देशीताका भनेर चाहिँ सोध्न सकिन्छ। यो भनेको चाहिँ तपाईँको कोठा कस्तो रह्यो भनेर चाहिँ सोधेको है। तपाईँको कोठा कस्तो रह्यो भनेर चाहिँ सोधेको हो। ओहे यावा इकाका देशीताका भनेर चाहिँ भन्न सकियो। तपाईँको कोठा कस्तो रह्यो, तपाईँको कोठाको बसाइ चाहिँ कस्तो रह्यो भनेर चाहिँ सोधेको हो है। ओहेयावा इकागा देशिताका भनेर प्रश्न गरेको चाहिँ। अर्को चाहिँ तपाईँको कोठाको अवस्था ठिक छ है, तपाईँको कोठाको अवस्था ठिक छ भनेर प्रश्न गर्नको लागि चाहिँ कोठामा भएका सामानहरू सबै सही हालतमा छ कि छैनन् भनेर सोध्नको लागि चाहिँ यस्तो प्रश्न गरिन्छ है। तपाईँको कोठाको अवस्था ठिक छ भनेर सोधिन्छ। ओहेयानो ज्यौताइवा योरोसी देशका भनेर चाहिँ भनिन्छ है। ओहेयानो ज्यौताइवा योरोसी देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँको कोठाको अवस्था ठिक छ भनेर चाहिँ सोधेको हो है। तपाईँको कोठाको अवस्था ठिक छ भनेर चाहिँ सोधेको हो। ओहेयानो ज्यौताइवा योरोसी देशका भनेर चाहिँ भन्न सकियो है। ओहेयानो ज्यौताइवा योरोसी देशका भनेर चाहिँ भन्न सकियो। अर्को छ फेरि आउनुहोस् है। फेरि आउनुहोस् भनेर भन्दा चाहिँ माता ओकोसी कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। माता ओकोसी कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ फेरि आउनुहोस् भनेर चाहिँ भनेको हो है। गेस्ट जाने बेलामा चाहिँ माता ओकोसी कुदासाई भनेर चाहिँ भन्दाखेरि राम्रो भयो है। माता ओकोसी कुदासाई, माता ओकोसी कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ तपाईँलाई फेरि स्वागत गर्ने आशा राख्छौँ। तपाईँलाई फेरि स्वागत गर्ने आशा राख्छौँ भनेर भन्नु पर्यो भने चाहिँ माता न गोरियो वो ओमाची सिते ओरिमास भनेर चाहिँ भन्न सकिन्छ है। माता न गोरियो वो ओमाची सिते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँलाई फेरि स्वागत गर्ने आशा राख्छौँ भनेर चाहिँ भनेको हो है। तपाईँलाई फेरि स्वागत गर्ने आशा राख्छौँ भन्नको लागि चाहिँ माता न गोरियो वो ओमाची सिते ओरिमास भनेर चाहिँ भन्न सकियो है। माता न गोरियो वो ओमाची सिते ओरिमास भनेर चाहिँ भन्न सकिन्छ। यति नै थियो आजको भिडियो। अब तपाईँ जापानमा होटलमा काम गर्दा ग्राहकहरूसँग आत्मविश्वासका साथ कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न, सेयर गर्न अनि नयाँ जापानी वाक्यहरू सिक्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। यदि तपाईँलाई थप विशेष वाक्यहरू चाहिएको छ भने हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोस्। तपाईँको भाषा सिकाइको यात्रामा हामी सधैँ साथमा छौँ। अर्को भिडियोमा भेटौँला। धन्यवाद।